नमस्कार, नेपाल टाइम्स ट्रेडिङमा हार्दिक स्वागत छ। अमेरिकी विदेश मन्त्री एन्टोनी ब्लिङ्केन अहिले इजरायलमा छन्। गाजामा युद्धविरामका लागि दबाब दिन उनी इजरायल पुगेका हुन्। त्यहाँ पुगेर ब्लिङ्केनले युद्ध अन्त्यका लागि जारी वार्ता सहमतिमा पुग्ने सम्भवतः अन्तिम अवसर भएको बताएका छन्। ब्लिङ्केनले इजरायली राष्ट्रपति आइज्याक हर्जोगसँग पनि भेटमा यो निर्णायक क्षण हो, सम्भवतः बन्धकहरूलाई घर फर्काउने, युद्धविराम गर्ने र सबैलाई स्थायी शान्ति र सुरक्षाको लागि सही मार्गमा ल्याउने सबैभन्दा राम्रो र सम्भवतः अन्तिम अवसर हो भनेका छन्। राष्ट्रपति जो बाइडेनले आफूलाई वार्तालाई सही दिशामा लान र अन्ततः युद्धविराम सम्झौता हुँदै स्थायी शान्तिमा बदल्ने जिम्मेवारी दिएर पठाएको पनि उनले जनाएका छन्। उनले भने, यो काम पूरा गर्ने समय हो, कसैले पनि यो प्रक्रियालाई बिथोल्न सक्ने कुनै पनि कदम नचालोस् भन्ने पनि सुनिश्चित गर्ने समय आएको छ। ब्लिङ्केन भन्छन्, त्यहाँ कुनै आक्रमणमा वृद्धि नहोस्, उत्तेजना नहोस्, सम्झौता प्राप्त गर्नबाट टाढा सार्न सक्ने कुनै पनि कार्यहरू नहुन् भन्ने सुनिश्चित गर्न आवश्यक छ। अक्टोबर 7 मा हमासले इजरायलमाथि गरेको आक्रमणपछि मध्यपूर्वको नवौं भ्रमणमा रहेका ब्लिङ्केनले आज इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुसँग पनि भेटवार्ताको कार्यक्रम छ। इरान र लेबनानी सशस्त्र समूह हिजबुल्लाले हालै दुई लडाकु नेताको हत्याको बदला लिने चेतावनी दिएपछि इजरायलमा यो डरलाग्दो क्षण भएको र क्षेत्रीय तनाव बढाउने कुनै पनि कदम नचाल्न अमेरिकी विदेश मन्त्री ब्लिङ्केनले चेतावनी दिएका छन्। यता इजरायली राष्ट्रपति हर्जोगले पनि अक्टोबर 7 मा भएको आक्रमणपछि गाजामा बन्धक बनाएकाहरूलाई जति सक्दो चाँडो फिर्ता गर्नु इजरायली सरकार र नागरिकको चाहना रहेको बताएका छन्। हर्जोगले ब्लिङ्केनलाई भने, हाम्रा बन्धकहरूलाई फिर्ता ल्याउनुभन्दा ठूलो मानवीय उद्देश्य र कारण अरू केही छैन। पछिल्लो पटक अमेरिकाले इजरायलमाथि युद्धविरामका लागि दबाव बढाएको छ। यसै साताको अन्त्यमा कायरोमा हुने भनिएको सम्झौतामा पुग्नका लागि मध्यस्थकर्ताहरूले अन्तिम प्रयासका रूपमा जुन प्रस्ताव पेश गरेका छन् त्यो लिएर ब्लिङ्केन इजरायल पुगेका हुन्। मंगलबार मिश्रको यात्रामा निस्कनु अघि आज उनले राष्ट्रपति ज्याक हर्जोगसँग देखि इजरायली शीर्ष अधिकारीहरूसँग पनि कुरा गरेका छन्। यस्तै नेतन्याहु र इजरायली रक्षा मन्त्री योव ग्यालेन्टसँग पनि कुरा गर्ने कार्यक्रम छ। ब्लिङ्केनको साथ यात्रामा रहेका एक वरिष्ठ अधिकारीले भनेका छन्, गाजामा अमेरिकी विदेश मन्त्रीको आगमन युद्धविराम वार्ताको महत्वपूर्ण समयमा भएको छ। ब्लिङ्केनले युद्ध समाप्त गर्नका लागि महत्वपूर्ण दबाब दिनेछन्। यसबीच ब्लिङ्केन तेल अभिभ पुग्नु अघि केही समय अघि इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले एक क्याबिनेट बैठकलाई पनि सम्बोधन गरेका थिए। सो क्रममा उनले भने, केही यस्ता क्षेत्रहरू छन् जहाँ इजरायल लचिलो हुन सक्छ, हामी कुराकानी गरिरहेका छौँ, तर यसको मतलब यो होइन कि हामी मात्रै लचिलो हुनुपर्छ। यसअघि शुक्रबार अमेरिका, मिश्र र कतारले भनेका थिए कि उनीहरू दोहामा भएको 2 दिनको छलफलपछि एउटा सम्झौतामा पुगेका छन्, जहाँ अमेरिका र इजरायली अधिकारीहरूले सम्झौताका लागि आशा पनि व्यक्त गरेका थिए। तर यता हमासले भने इजरायलको नयाँ मागहरूप्रति प्रतिरोधको संकेत गरेको छ। प्रस्तावमा 3 चरणको प्रक्रिया रहने उल्लेख गरिएको छ, जसमा हमासले सबै बन्धकहरूलाई रिहा गर्ने भनिएको छ। बदलामा इजरायलले पनि गाजाबाट आफ्नो सेना हटाउने र प्यालेस्टाइनी कैदीहरूलाई रिहा गर्ने लेखिएको छ। यसबीच मध्यस्थ वार्ता अघि नै अमेरिकी राष्ट्रपति जो बाइडेनले आफू धेरै नै आशावादी भएको बताएका थिए। उनले शुक्रबार भनेका थिए, हामी पहिले भन्दा पनि सम्झौताका लागि निकै नजिक छौँ। युद्ध विरामको बारेमा सोधिएको प्रश्नमा उनले भने, हामीले हार मानिरहेका छैनौँ, हाम्रो प्रयास लगातार जारी छ जबसम्म युद्ध समाप्तिको घोषणा हुँदैन। बाइडेनले सम्झौताका लागि भाँजो हाल्न खोज्नेलाई पनि चेतावनी दिएका छन्। तर यसबीच हमासका एक वरिष्ठ अधिकारीले वार्तामा अमेरिकी निर्देशन स्वीकार्य नहुने बताएका छन्। हमासका राजनैतिक ब्युरो सदस्य सामी अबु जुहरीले दोहामा 2 दिनसम्म चलेको वार्तापछि प्रगतिको संकेत भ्रम भएको एएफपीसँग बताएका छन्। उनले भने, हामी कुनै सम्झौता वा वास्तविक वार्ताको सामना गरिरहेको नभई अमेरिकी निर्देशनबारे छलफल गरिरहेका छौँ। यसले एकातिर अमेरिकाले सम्झौताका लागि दबाव बढाइरहँदा अर्कातिर हमास भड्किने संकेत पनि देखिएको छ। यसैबीच इरान र इजरायल बीच अर्को युद्ध सुरु हुने जोखिम पनि बढेको छ। इजरायली प्रधानमन्त्रीले इरान र उसको लेबनानी सहयोगी समूह हिजबुल्लालाई इजरायलमाथि आक्रमण गरेर परिणाम भोग्न चेतावनी दिएका छन्। आइतबार साप्ताहिक मन्त्री परिषद बैठकमा उनले विरोधीको कुनै पनि खतराबाट बच्न उस्तै कडा जवाफ दिन इजरायल सक्षम रहेको फेरि पनि चेतावनी दिएका हुन्। नेतन्याहुले भने, हामी आफ्नो रक्षाका खातिर दृढ छौँ, हामी माथि आक्रमणको हिम्मत गर्ने कुनै पनि दुश्मनसँग भारी मूल्य चुकाउनका लागि हामी दृढ छौँ। उनले आफ्नो सुरक्षा सिद्धान्तप्रति इजरायलको प्रतिबद्धताबारे पनि चर्चा गरे। नेतन्याहुले शान्ति वार्ताको जटिल प्रकृतिका बावजुद सम्झौता गर्न नसकिने बताए। हामी निकै जटिल कुराकानी गरिरहेका छौँ, तर हामी लेनदेन होइन, कुराकानी गरिरहेका छौँ भन्ने कुराप्रति म जोड दिन चाहन्छु। यस्ता क्षेत्र छन् जहाँ हामी लोभ देखाउन सक्छौँ र यस्ता क्षेत्र पनि छन् जहाँ हामी लोभ देखाउन सक्दैनौँ, उनले भने, र हामी त्यसमा बलियोसँग उभिनुपर्छ।
यो जुहारीको प्रतिक्रियापछि महिनौसम्म चलेको युद्धविराम वार्ता सकारात्मक दिशामा अघि नबढेको आशंका समेत पैदा भएको छ। जुलाई अन्त्यमा हमासका राजनैतिक प्रमुख इस्माइल हानिया र इरान समर्थित लडाकु नेताहरूको एकपछि अर्को गर्दै हत्या गरिएपछि इरानले इजरायलसँग बदला लिने बताउँदै आएको छ, जसका कारण मध्यपूर्वको तनाव थप उत्कर्षमा पुगेको छ। अमेरिकाले इरानलाई बारम्बार इजरायल विरुद्ध कुनै पनि कारवाही नगर्न चेतावनी दिँदै आएको छ। अमेरिकी अधिकारीहरूले इजरायललाई लक्षित गरी कुनै आक्रमण भए त्यसको नतिजा भयावह हुने बताउँदै आएका छन्। यस्तै युके, फ्रान्स, जर्मनी र इटालीले एक संयुक्त विज्ञप्ति जारी गर्दै गाजा क्षेत्रमा युद्धविराम गर्ने प्रयासप्रति समर्थन जनाएका छन्। उनीहरूले सम्बद्ध सबै पक्षलाई तनाव कम गर्न आग्रह समेत गरेका छन्। यसको बावजुद पछिल्ला दिनमा इजरायलले गाजा क्षेत्रमा आक्रमण समेत तीव्र पारेको छ। यसले प्यालेस्टाइनी पक्षलाई थप सशङ्कित बनाएको छ। हमास नेता ओसामा हमदानले युद्धविराम र बन्दी साटासाट गर्ने सहमतिका लागि इजरायली प्रधानमन्त्री नेतन्याहु बाधक भएको बताएका छन्। यस्तै हमास प्रवक्ता जिहाद ताहाले अल जजिरा टिभीसँगको कुराकानीमा युद्धविरामका लागि इजरायलले थप शर्तहरू राखेको आरोप लगाएका छन्, जसले तत्काल सम्झौता हुने आशंका थप बढेको छ। यसबारे आफ्ना टिप्पणी अवश्य व्यक्त गर्नुहोला। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्स्क्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स अनलाइन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।